74 साल 6 महिना 27 गते, 27 गते होइन, आज कति गते, 7 गतेका दिन 27औं साधारण सभा 2074 असोज 7 गते शनिबार व्यवस्थापन तमु पेलु सङ्घ जिल्ला समिति नवलपरासी बर्डघाटले यो यस हाम्रो केन्द्रीय साधारण सभा राख्न जुटाएकोमा म मेरो केन्द्रीय तर्फबाट र रोल्पा जिल्लाको तर्फबाट आत्मैदेखि धन्यवाद दिँदै आज यस 27औं साधारण सभाको प्रमुख अतिथि हाम्रा यस तमु पेलु सङ्घ केन्द्रीय सदस्य अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू र यस विशिष्ट अतिथि र तमु पेलु सङ्घको आमा समूहका अध्यक्ष र पत्रकार साथीहरू र टाढा टाढा जिल्लाबाट आउनुभएका मेरा प्यारा प्यारा आमा साइनो पर्नुहुन्छ होला, आपा साइनो पर्नुहुन्छ होला, त्यहाँपछि फुपू फाने भुटे कोजोहरू पर्नुहुन्छ होला र मेरो दाइ भाइ पर्नुहुन्छ होला। त्यहाँहरूलाई मेरो रोल्पा जिल्ला नगरपालिका 4 को तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट र यस तमु पेलु सङ्घ केन्द्रीय सदस्यको तर्फबाट स्वीकार्नुहोस्। सम्पूर्ण यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण तमुहरूलाई मेरो तर्फबाट नमस्कार, छ्याजालो, साथसाथै आशीमाला म मेरो रोल्पा जिल्लाको तर्फबाट। मैले प्रतिवेदन लिखितमा भनेको छैन, मौखिकमा मात्र भनेको छु। रोल्पा जिल्लाको लिखितमा गराउने भन्दाखेरि हाम्रो जिल्लामा बढी छलफल भयो। छलफल हुँदाखेरि तमु हिउलो को जस्तै सहसचिव हाम्रो तमु पेलु सङ्घको अध्यक्षलाई बनाउनु भएको छ। यस केन्द्रीय इन्द्रबहादुर गुरुङले उहाँको जस्तै अब आन्तरिक कुराहरू नबुझेर होला सायद, त्यस्तो कुरा मलाई जानकारी थिएन। तमु हिउलोको सहसचिवलाई तमु पेलु सङ्घको अध्यक्ष, जिल्लाको अध्यक्ष छान्ने बेलामा अलि कुराहरू अलि राम्रोसँग मेच नखाने, त्यही भएर मैले यो गुरुङहरूको संस्कार संस्कृति त्यस्तो बारेमा मलाई धेरै जानकारी थिएन। तमु हिउलो पहिले त कति साल हो त्यो गठन भएको, त्यो मलाई ठ्याक्कै विधि भएन। पछि त्यस्तै गठन गर्ने बेला यो तनहुँको दमौलीमा तमु हिउलो युवा छोज्दीको प्रथम अधिवेशन जस्तै प्रथम त्यहाँ तनहुँ दमौलीमा भएको थियो। त्यसको तत्कालै दमौलीमा त्यो कार्यक्रम हुँदाखेरि रोल्पा हिउलो तमु हिउलोले तमु हिउलो युवा छोज्दीको हाम्रो यस्तो यस्तो हुन लागेको छ, त्यहाँ पनि तमु हिउलो युवा छोज्दी गठन गर्नुपर्छ है भने त्यो जानकारी आइछ। अनि त्यहाँपछि तमु हिउलो युवा छोज्दीको म जिल्लाको अध्यक्ष पनि हो र आज मैले आज मात्रै केन्द्रीय सदस्यहरूलाई अध्यक्ष सबैलाई जानकारी गराएँ। तमु हिउलो युवा छोज्दीको अध्यक्ष अनि तमु पेलु सङ्घको जिल्लाको सचिव अनि सृजनशील यसै हाम्रो गुरुङ महिलाहरूको मात्र एउटा सृजनशील कृषि महिला सहकारी गुरुङ गाउँ भन्नेको एउटा सहकारी छ, त्यसको म ऋण समितिमा पनि छु र म यस आमा समूहको सदस्य पनि हो। र सलित युवा क्लब भन्छ। सलित युवा क्लबले के जनाउँछ भनेपछि सलित भन्नाले द्वन्द्व उत्पन्न भएको भनेर चिनिन्छ टाढा टाढा जिल्लाहरूलाई। सलित भन्नाले हाम्रो गाउँबाट दुईजना शहीद हुनुभयो पहिला माओवादीमा जाँदाखेरि। सलित भन्नाले शहीद परिवार र सको शहीद भयो, तले तमु जनायो अनि सलित भन्नाले लिली लिबाङ जनायो। यसको अनि म अध्यक्ष बनाने भन्ने कुरा थियो। अनि म अध्यक्षमा नभएर म त्यसको सल्लाहकारमा छु। सलित युवा क्लबको सल्लाहकार पनि हो, तमु युवा छोज्दीको अध्यक्ष पनि भएको नाताले अब मैले आज भोलि गर्दा गर्दा यो गुरुङहरूको मैले प्रायः जसो भिडियो हेर्छु। म प्रत्यक्ष कार्यक्रममा नजाने भए तापनि म भिडियोहरू डाउनलोड गर्दै हेर्दै गर्ने क्रममा तमु हिउलो युवा छोज्दीको अधिवेशन, प्रथम अधिवेशन महाधिवेशन अधिवेशन तनहुँको दमौलीमा भएको थियो। त्यति बेला मैले मात्र के पाएँ भनेपछि त्यहाँ बढी गुरुङहरू आमा बुवाहरू कति राम्रो बाजा गाजासँग गोर्खाबाट दुईवटा गाडी आएको थियो रिजर्भ। अनि हाम्रो यताबाट तुरुन्तै तमु हिउलो युवा छोज्दीका अध्यक्ष जीएस गुरुङले अनि तत्कालको लागि टिकट कटाने भनेर त्यो रसिद हामीले 24, 25, 26 हजार जति कटाने त्यही बचत पैसा लिएर हामीले एउटा चान्स पाइन्थ्यो तनहुँ दमौलीमा मलाई अध्यक्ष बनाएको नाताले त्यति बेला।
त्यस्तो थाहा थिएन, परिचय थिएन त, यस्तो रहेछ हाम्रो संस्कार संस्कृति भनेर त्यहाँबाट म एकदम बढी प्रभावित भएँ। त्यहाँबाट तत्कालै हाम्रो मैले छजना म स्वयं मबाट मैले अध्यक्षको नाताले म नेतृत्व गरेर अध्यक्ष अनि सचिव, सहसचिव, कोषाध्यक्ष अनि वरिष्ठ सदस्य त्यसलाई लिएर त्यो कार्यक्रम समापन भयो। त्यति बेला तमु हिउँलोको पनि सायद तपाईँहरू गएको हुनुहुन्छ, कोही हिउँलोको मान्छे हुनुहुन्छ होला, कोही तमुसेको मान्छे हुनुहुन्छ होला, कोही तमु युवा छोरीको हुनुहुन्छ होला। त्यहाँ कार्यक्रम हाम्रो समापन भएन राम्रो तरिकाले। जस्तै हरिमाया पनि हुनुहुन्थ्यो, रेशम पनि हुनुहुन्थ्यो, अनि यहाँ